नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई विशेष गरी यस्तो जानकारी लिएर उपस्थित भएको छु। तपाईहरुले यदि लोक सेवा आयोग तथा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण उपयोगी जानकारी लिएर आएको छु। त्यो भनेको पृथ्वीनारायण शाहले कुन राज्यमा कहिले विजय हासिल गरे भन्ने बारेमा छ। अब सुरु गरौँ हामी नुवाकोटबाट। नुवाकोट राज्यको विजय उनले चाहिँ 1801 को 6 महिना 15 गते, असोज 15 गते विजय हासिल गरे। अब यसलाई कसरी सम्झिन्छौँ भन्दा एकीकरण गर्दा एकवटा नयाँ कोट 6 जनाले लगाउँदा चाहिँ 15 दिनमै च्यातिएको थियो भनेर सम्झिन्छौँ है। त्यसपछि नुवाकोटपछि हामी काभ्रेतिर लाग्छौँ। काभ्रे चाहिँ 1816 को 1 महिना 10 महिना 1 गते विजय हासिल गरे। त्यो भनेको अब काभ्रे कहाँ पर्छ सोधए भनेर सम्झिने, काभ्रे कहाँ पर्छ सोधए भनेर 16 10 1 भनेर सम्झिने, 2016 10 1 है। त्यसपछि मकवानपुरको विजय कहिले हासिल गरे भन्दा 1819 को भाद्र 9 गते विजय हासिल गरे। यसलाई कसरी सम्झिन्छौँ भन्दा मकवानपुरको उनलाई, कसलाई त उनलाई भद्रले नो भन्यो प्रपोज गर्दा भनेर सम्झिने। उनलाई भनेको 19 हो, भद्रले भनेको भाद्र हो, नो भनेको 9 हो, भाद्र 9, 1819 भाद्र 9 गते है। त्यसपछि मकवानपुर पछि हामी किर्तिपुर विजय हासिल कहिले गरे पृथ्वीनारायण शाहले भन्दा 1822 को चैत 3 गते। अब यसलाई कसरी सम्झिन्छौँ भन्दा म किर्तिपुर लागे बा चाहिँ तिन कुनेतिर भनेर सम्झिने। म किर्तिपुर लागे भन्दा त्यसमा केही छैन, बा चाहिँ तिन कुनेतिर भनेको 22, बा चाहिँ भनेको चैत अनि तिन कुनेतिर भनेको 3, 22 चैत 3 मा चाहिँ किर्तिपुर विजय हासिल गरे। त्यसपछि हामी काठमाडौँ विजय कहिले हासिल गरे भनेर चर्चा गरौँ। उनले चाहिँ काठमाडौँ 1825 को 6 महिना 13 गते विजय हासिल गरे। यसलाई कसरी सम्झिने भन्दा 25 पैसामा 6वटा गाडी चढेर 13 दिनमा काठमाडौँ पुगेका थिए। को पुगेका थिए भन्दा पृथ्वीनारायण शाह। कति पैसामा? 25 पैसामा 6वटा गाडी चढेर कति दिनमा? 13 दिनमा काठमाडौँ पुगेका थिए पृथ्वीनारायण शाह भनेर सम्झिन्छौँ। अब ललितपुरलाई त काठमाडौँ विजय हासिल गरेकै कति दिनपछि भन्दा 11 दिनपछि उनले चाहिँ ललितपुरको विजय हासिल गरे। ललितपुरमा चाहिँ 11 दिन भनेको 1825 को 6 महिना 24 गते है। 13 गते चाहिँ काठमाडौँ विजय हासिल गरे, 24 गते चाहिँ ललितपुरको राज्यको विजय हासिल गरेका थिए। त्यसपछि भक्तपुर गए उनी। भक्तपुरमा चाहिँ 1826 को 8 महिना 1 गते। यसलाई कसरी सम्झिन्छौँ भन्दा 6 बिस भनेर 26, 6 बिस खाएर भक्ते, 6 बिस खाएर भक्ते आठौँ पटक मृत्युको मुखमा पुगेको थियो। पुगेको यो पटक चाहिँ 1 सेकेन्डले बच्यो। को बच्यो? भक्ते भन्ने मान्छे। के खाएर? 6 बिस खायो है। अनि आठौँ पटक मृत्युको मुखमा पुगेको थियो, तर यो पटक चाहिँ 1 सेकेन्डले बच्यो भनेर 8 महिना 1 गते 1826 भनेर सम्झिन्छौँ। त्यसपछि चौदण्डी कहिले विजय हासिल गरे भन्दा 1829 को 5 महिना 13 गते, भाद्र 13 गते भाते भनेर सम्झिन्छौँ। चौदण्डी, दण्डीहरू दण्ड किन, दण्ड कसलाई दिइन्छ भन्दा भातेलाई दिइन्छ क्या, भाद्र 13 है। दण्ड कसलाई दिइन्छ? भातेलाई दिइन्छ, भातेलाई है। 29 भाद्र 13 है, उन भाते। अब विजयपुरमा चाहिँ उनले त्यो राज्यको विजय हासिल कहिले गरे भन्दा 1831 को 4 महिना 5 गते है। 1831 को 4 महिना 5 गते। अब कसरी सम्झिन्छौँ भन्दा विजयपुर विजय गर्दा 31 सिपाहीले 4 दिशाबाट के गरे, 5 दिनसम्म लगातार आक्रमण गरेका थिए भनेर हामीले यो जानकारी पृथ्वीनारायण शाहले कुन राज्य कहिले विजय प्राप्त गरे भन्ने बारेमा भयो। अब लागौँ हामी पृथ्वीनारायण शाहले विजय गरेका अन्य राज्यहरू है कुन कुन हुन्। यसमा चाहिँ कसरी सम्झिन्छौँ भन्दा हामी एउटा सूत्रलाई सम्झिन्छौँ। सूत्र के छ भने नुना लादका भन्ने सम्झिने। नुना लादका भनेको क्रमशः सम्झिने है। क्रमशः नु भनेको नुवाकोट, ना भनेको नालदुम, ला भनेको लामीडाँडा, द भनेको दहचोक र का भनेको काभ्रे। अब नुना लादका त यो के भयो? विजय प्राप्त गरेका ठाउँहरूको नाम। अब विजय भएको वर्षहरूलाई कसरी सम्झिन्छौँ भन्दा त्यही क्रममा ठ्याक्कै यति चाहे सो, यति चाहे सो, कति यति चाहे सो भनेर यति भनेको 1 3, चाहे भनेको 4 11, सो भनेको 16, 1 3 4 11 16 भनेर चाहिँ यो नुन लादका भनेर सम्झिन्छ। त्यसपछि विजय भएको महिना, अब महिना कुन महिनामा भयो भन्दा आशा भाषामा, आशा भाषामा, आशा भाषामा भनेर सम्झिन्छु। यति चाहे सो आशा भाषामा नुन लादका मात्रै सम्झियो भने पृथ्वीनारायण शाहले विजय प्राप्त गरेका अन्य राज्यहरूको बारेमा जानकारी मजाले सम्झिन सकिन्छ। अब चाहिँ हामी पृथ्वीनारायण शाहले विक्रम सम्वत 1920मा जितेका 7 गाउँ भनेर चिनिने गाउँहरू कुन कुन हुन् त अब त्यसमा चर्चा गर्छौँ। यसको पनि एउटा सूत्र छ, त्यसलाई सम्झिनुहोस् है त। बधु साफ नाचौ पनौती, बधु साफ नाचौ पनौती भनेर सम्झिन्छौँ है। बधु भनेको बनेपा धुलीखेल, अनि साफ भनेको साँगा फर्तिङ, अनि नाचौ भनेको नाला चौकाट है। त्यसपछि पनौती भनेको पनौती भइहाल्यो। 7वटा गाउँहरू सजिलै हामीले सम्झिन सक्छौँ। अब लागौँ हामी कुन पर्व कसले पोल खोले त, कसले पोल खोले कुन पर्व। अब पर्व रहेको छ भण्डारखाल पर्व। पहिलो भण्डारखाल पर्वको पोल खोल्ने व्यक्ति चाहिँ विजयराज पण्डित हुन् है। अब यसलाई कसरी सम्झिन्छौँ भन्दा विजयको भण्डारबाट मकै चोरी रामहरिले भोज खुवाए भन्ने चाहिँ एउटा फर्मुला छ। सर हामी एकचोटि सबै पर्वहरू सम्झ्यौँ अनि त्यसपछि मात्रै मैले भन्छु है। अब भण्डारखाल पर्व विजयराज पण्डित, मकै पर्व रामहरि जोशी र को अर्को चाहिँ मुरलीधर पण्डित है, मुरलीधर पण्डित। अर्को लाइब्रेरी पर्व भन्ने छ रामचन्द्र अधिकारी है। त्यसपछि 38 सालको पर्व छ। 38 सालको पर्वको के अरे पोल खोल्ने व्यक्ति चाहिँ उत्तर ध्वज राज भण्डारी है। त्यसपछि अर्को छ प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा पर्वको चाहिँ त्यो पर्व भएको 1988मा हो। लक्ष्मण राज भन्ने मान्छेले चाहिँ पोल खोलेका थिए। अब यसलाई कसरी सम्झिन्छौँ भन्दा विजयको भण्डारबाट, कहाँबाट त विजयको भण्डारबाट, विजयको भण्डारबाट के भयो त मकै चोरी रामहरिले भोज खुवाए। मकै चोरेर रामहरिले के गरे? भोज खुवाए। प्रजालाई प्रश्न सोध्दै रामजीले मुरली बजाए है। प्रजालाई प्रश्न सोध्दै रामजीले मुरली बजाए। त्यसपछि लाइब्रेरीमा बसी बसी रामचन्द्रले 38वटा उत्तर के गरे त राए। त्यसपछि प्रचण्डलाई चित्त बुझेन, फेरि गोर्खाबाट लक्ष्मणलाई बोलाए भनेर सम्झिन्छौँ है। यसरी चाहिँ कुन पर्वमा कसले पोल खोल्यो भन्ने कुरामा सम्झिन सजिलो छ। अब लागौँ कुन मुद्रा कसले प्रकाशन गरे भन्ने बारेमा, जसमा चाहिँ छालाको मुद्रा प्रकाशन गर्ने प्रचलनमा ल्याउने व्यक्ति सिद्धि नरसिंह मल्ल, गुणाङ्क प्रचलनमा ल्याउने गुणकामदेव, पण प्रचलनमा ल्याउने नरेन्द्रदेव, अनि पुराण प्रचलनमा ल्याउने नरेन्द्रदेव, कागजी नोट प्रचलनमा ल्याउने त्रिभुवन, पोलिमर प्रचलनमा ल्याउने ज्ञानेन्द्र जसले 2059 5 महिना 14 गते प्रचलनमा ल्याएका, अनि सुनको मुद्रा प्रचलनमा ल्याउने सदाशिव मल्ल। यसलाई कसरी सम्झिने भन्ने कुरामा अगाडि बढौँ। अब सिद्धि नरसिंहको छालामा गुणकामदेवले गुणाङ्क लेखेर नरेन्द्रदेवलाई के गरे त पढ भनेपछि, पढ भनेको पढ हो है, भनेपछि नरेन्द्रलाई त्यही कुरा पुराण जस्तो लाग्यो भनेर हामी पुराण भन्नेसम्म सक्यौँ। त्यसपछि त्रिभुवनले कागज पोली ज्ञान प्राप्त गरेपछि सदाशिवबाट चाहिँ सुनको मुद्रा प्राप्त गरे भनेर सम्झिन्छौँ हामी। अब यो भनेको सुनको मुद्रासम्म भयो है। अब लागौँ जाबा। जाबा मुद्रा चाहिँ कसले प्रकाशनमा ल्याए, प्रचलनमा ल्याए भन्दा जयप्रकाश मल्ल। चाँदी कसले ल्याए? महेन्द्र मल्ल। तामा कसले ल्याए प्रचलनमा भन्दा रत्न मल्ल। चारकुने मुद्रा प्रचलनमा ल्याउने प्रताप मल्ल। बीचमा प्वाल परेको मुद्रा प्रचलनमा ल्याउने पृथ्वी वीर विक्रम शाह। अब यसलाई कसरी सम्झिने भन्दा जाबो जयप्रकाश मल्लले महेन्द्रलाई चाँदीको तारबाट चार कुने मुद्रा बनाउन लगाई प्रताप मल्ललाई दिएपछि रिसाएका पृथ्वी विक्रमले नै के गरे त बीचमा प्वाल पारे भनेर सम्झिने। धन्यवाद। तपाईलाई मेरो आजको यो युट्युब भिडियो कस्तो लाग्यो? तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र अन्तिममा सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनु होला। धन्यवाद।